द्रव्यम लिक्विड कोल्ड बाम रुगाखोकी लागेमा, नाक बन्द भएमा, टाउको दुखेमा र दुखेको ठाउँमा समेत मालिस गर्न मिल्ने प्रभावकारी लिक्विड कोल्ड बाम, साथै प्राकृतिक जडीबुटी तेलहरू मिश्रित यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रेको प्रयोग गरी डेङ्गु, मलेरिया जस्ता डरलाग्दा लामखुट्टेबाट हुने संक्रमणबाट जोगियौँ।
आजैदेखि द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे प्रयोग गरी ढुक्क हुनुहोस्।
सम्पर्कका लागि आयुष हर्बल केयर प्राली, सिनामङ्गल, काठमाडौँ।
फोन नम्बर 9801125999।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बेलुकीको 8 बज्यो।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तीनवटै निर्वाचन क्षेत्रको उपचुनाव छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न। आजै रातिदेखि मतगणना सुरु गर्ने आयोगको तयारी, मंगलबारसम्म अन्तिम परिणाम आइसक्ने।
औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति नियमित नभएको उद्योगीहरूको गुनासो। हिउँ र वर्षा नहुँदा उत्पादन घटेर केही समस्या आए पनि ठूलो समस्या नरहेको विद्युत प्राधिकरणको भनाई।
नेपालमा 4% बालबालिकाले कुनै पनि खोप नलगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। भोलिदेखि खोप सप्ताह सञ्चालन गर्दै।
जीवहरू लोप हुनबाट रोक्ने समय घर्किँदै गरेको वैज्ञानिकहरूको चेतावनी। मानव इतिहास सुरु भए यता सबैभन्दा धेरै बोट बिरुवा र जनावरहरू लोप हुने बिन्दु आइपुगेको भनाई।
र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सातो बाटोको खेल बराबरी। एसीसी प्रिमियर कपमा युएई र ओमानको जित।
बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हवाई इन्टरनेसनल हस्पिटल।
बिना अपरेसन पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ।
हवाई इन्टरनेसनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616, 98 64 25 82 83।
नेपाल दर्पणमा अब खबरको सिलसिला। तनहुँ 1, चितवन 2 र बारा 2मा प्रतिनिधि सभा सदस्य चयनका लागि आज भएको उपचुनाव शान्तिपूर्ण रूपमा सकिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले विज्ञप्ति निकालेर प्रतिनिधि सभा सदस्यको उपचुनाव शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको र 60% मतदान भएको जनाएको छ। मतदानको विवरण आयोगको सूचना प्रणालीमा समावेश गर्ने क्रम चलिरहेकोले कुल मतदान केही तलमाथि हुन सक्ने आयोगले जनाएको छ। तीनवटै क्षेत्रमा केही छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको पनि आयोगले जनाएको।
छ। मतपेटिका संकलन सकिएपछि सम्भवतः आजै रातिदेखि मतगणना सुरु हुने आयोगले जनाएको छ। तनहुँ 1मा झण्डै 52% मत खसेको निर्वाचन अधिकारी हरिप्रसाद ढकालले जानकारी दिनुभयो। गएको मङ्सिरमा भएको चुनावमा तनहुँ 1मा 54.03% मत खसेको थियो। यस्तै चितवन 2मा आज झण्डै 60% मत खसेको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिनुभयो। चितवनमा गएको मङ्सिरमा 67% मत खसेको थियो। यस्तै 12-2मा झण्डै 60% मत खसेको निर्वाचन अधिकृत मुकेश उपाध्यायले जानकारी दिनुभयो। 12-2मा गएको मङ्सिरमा 64.5% मत खसेको थियो। तनहुँ 1बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति, 12-2बाट निर्वाचित रामसाहे प्रसाद यादव उपराष्ट्रपति भएसँगै त्यहाँ नयाँ सांसदका लागि उपचुनाव भएको हो। चितवन 2मा त्यहाँबाट निर्वाचित रवि लामिछानेको सांसद पद उहाँको नागरिकता विवादमा सर्वोच्च अदालतले खारेज गरिदिएपछि पुनः उपचुनाव भएको हो। मतदान भइरहेका बेला दिउँसो चितवनकै नवीकरण माविमा रवि लामिछाने र अन्य दल पक्षधर बीच विवाद हुँदा 3 घण्टाभन्दा बढी समय मतदान अवरुद्ध बनेको थियो। पछि राष्ट्रिय स्वतन्त्र पार्टीले माफी माग्ने गरी भएको सर्वदलीय सहमतिपछि पुनः मतदान सुरु भएको हो। रवि लामिछाने पक्षधरहरूले उहाँको पक्षमा नाराबाजी गरेसँगै उत्पन्न विवादलाई नियन्त्रणमा लिने क्रममा विद्यालय परिसर बाहिर प्रहरीले बल प्रयोग समेत गरेको थियो। चितवनको उपचुनावमा 12 दल र 10 स्वतन्त्र गरी 22 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यस्तै 12-2मा 10 जना राजनीतिक दल र 24 जना स्वतन्त्र गरी 34 जना उम्मेद्वार छन् भने तनहुँ 1मा सबै 9 जना राजनीतिक दलका उम्मेद्वार रहेका छन्। तीनवटै क्षेत्रको परिणाम आउँदो मंगलबारसम्ममा सार्वजनिक गर्ने गरी मतगणना गर्ने आयोगले जनाएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आउँदो शुक्रबार प्रदेशसभामा विश्वासको मत लिनुहुने भएको छ। शर्माले प्रदेशसभा सचिवालयमा पुगेर विश्वासको मत लिने पत्र दर्ता गराउनु भएको हो। शर्माले यसअघि दुई पटक विश्वासको मत लिइसक्नु भएको छ। पहिलो पटक माघ 6 गते विश्वासको मत लिनुभएका शर्माले चैत 17 गते दोस्रो पटक विश्वासको मत लिनुभएको थियो। चैत 27 गते एमाले समर्थन फिर्ता लिएपछि उहाँले तेस्रो पटक विश्वासको मत लिन लाग्नु भएको हो। एमाले समर्थन फिर्ता लिएपछि कांग्रेस कर्णाली प्रदेश सरकारमा सहभागी भइसकेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा बनेका गाडी दर्ता प्रक्रियाका लागि कानूनको मस्यौदा अगाडि बढाउन तथा प्रोत्साहनको नीति ल्याउन निर्देशन दिनुभएको छ। नेपालमा बनेको गाडी दर्ता नभएको भन्ने गुनासो आएको भन्दै उहाँले दर्ता सम्बन्धी कानूनको तयारी गर्न र नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति अख्तियार गर्न नेपाल सरकारका मुख्य सचिव शङ्करदास बैरागीलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले यात्री लगायतका नेपालमै उत्पादित गाडीले नयाँ दर्ता भई काम गर्न नपाएको भनी सञ्चार माध्यममा आएका गुनासोप्रति आफू गम्भीर रहेको भन्दै त्यसका लागि आवश्यक कार्यविधिलाई छिटो टुङ्गोमा पुर्याउन मुख्य सचिवलाई निर्देशन दिनुभएको छ।
औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति नियमित नभएको भन्दै उद्योगीले गुनासो गरेपछि नेपाल विद्युत प्राधिकरणले यो सामान्य समस्या रहेको बताएको छ। हिउँद सुरु भएदेखि नै उद्योगमा विद्युत कटौती भइरहेको भन्दै आज विराटनगरमा उद्योगीहरूले प्रदर्शन नै गरे। विराटनगरमा उद्योगीहरूले प्रदर्शन गरिरहँदा प्राधिकरणमा पत्रकार सम्मेलन गरेर प्राधिकरणका कार्यकारी निर्देशकले यो ठूलो समस्या नरहेको भन्दै 15-20 दिनमा समाधान हुने बताउनुभयो। उहाँले अहिले उद्योगमा लोडसेडिङ नगरेको दावी गर्दै केही विद्युत कटौती गरेको र उद्योगीहरूले तालिका बनाएर उद्योग चलाउनु पर्ने बताउनुभयो। कोशी प्रदेशका सुनसरी, मोरङ औद्योगिक करिडोर लगायतका क्षेत्रमा केही समस्या देखिएको उहाँले बताउनुभयो। प्राधिकरणले 5 वर्ष अघि नै लोडसेडिङ अन्त्य भइसकेको दावी गरे पनि हिउँदयाममा औद्योगिक क्षेत्रमा विद्युत आपूर्तिमा समस्या हुने गरेको छ। घरायसी ग्राहकलाई विद्युत कटौती गरिएको छैन। यो वर्ष पर्याप्त हिउँ र पानी नपरेर सुक्खायाम लम्बिँदा नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाहरूको उत्पादन कुल क्षमताको झण्डै 25% सीमित भएको प्राधिकरणले जनाएको छ। घिसिङले मनसुन सुरु भएसँगै खोला नालामा पानीको बहाव बढेर विद्युत उत्पादन वृद्धि हुने भएकाले अहिलेको समस्या छिटै समाधान हुने बताउनुभयो। अहिले प्रणालीमा विद्युतको उच्चतम माग 1750 मेगावाट पुगेको छ। औसत माग 1300 मेगावाट र आधार माग 1275 मेगावाट छ। तराईमा गर्मी बढ्दा खेतमा सिंचाई गर्न लोड अत्यधिक बढेको छ। आन्तरिक उत्पादनले विद्युत माग धान्न नसकेपछि दैनिक रूपमा औसत 500 मेगावाट आयात गरिएको प्राधिकरणले जनाएको छ।
नेपालमा 4% बालबालिकाले कुनै पनि खोप नलगाएको पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिले 80% बालबालिकाले खोपको पूर्ण मात्रा लगाएका, 16% बालबालिकाले कुनै कुनै खोप छुटाएका र 4%ले कुनै पनि नलगाएको पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो। गौतमका अनुसार विशेष गरी इट्टाभट्टा, कल कारखानामा काम गर्ने बालबालिका, त्यस्तै बालबालिका बिरामी भएर कोरोना भाइरसको समयमा लकडाउन र सूचना अभावले 4% बालबालिका खोप लगाउनबाट वञ्चित हुनु परेको हो। मन्त्रालयले खोप लगाउन छुटेका बालबालिकाहरूलाई खोजेर खोप लगाउन भोलिदेखि वैशाख 17 गतेसम्म खोप सप्ताह सञ्चालन गर्दैछ। अभियानमा सरकारले खोप लगाउन छुटेका बालबालिकाको पहिचान गरी खोप प्रदान गर्नेछ। नेपालमा अहिले 13 प्रकारका रोग विरुद्धको खोप बालबालिकालाई दिँदै आएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 81 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 54 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 370 जना पुगेको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौँ र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तीनवटै निर्वाचन क्षेत्रको उपचुनाव शान्तिपूर्ण रूपमा सम्पन्न, मंगलबारसम्म अन्तिम मत परिणाम आइसक्ने, हिउँ र वर्षा नहुँदा उत्पादन घटेर विद्युत वितरणमा समस्या आएको प्राधिकरणको भनाई, नेपालमा 4% बालबालिकाले कुनै पनि खोप नलगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। अन्तर्राष्ट्रिय बजारमा अघिल्लो वर्षको तुलनामा रासायनिक मलको भाव घटेको छ। कोरोना महामारीमा जस्तो आयातका लागि पनि समस्या छैन। सरकारले पनि निरन्तर बजेट छुट्याएको छ। सरकारले आवश्यक पर्ने रासायनिक मल ल्याउनका लागि दुई निकाय कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनलाई जिम्मेवारी दिएको छ। त्यसमा कृषि सामग्री कम्पनीले 70% र साल्ट ट्रेडिङले 30% मल ल्याउने गरी अनुमति छ। तर अहिले पनि किसानले मल नपाउने समस्या उस्तै छ। खेतीबाली लगाउने र मल दिनुपर्ने बेला सधैँ समस्या बल्झिन्छ। त्यसमाथि बर्खेबाली धानलाई मलको अभाव चर्को हुन्छ। अहिले रासायनिक मलको मौजदात अवस्था के छ भनेर साथी मदन पौड्यालले कृषि सामग्री कम्पनी लिमिटेडका कायम मुकायम प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेललाई सोध्नु भएको छ।
अहिले हामीसित युरिया 34,636 मेट्रिक टन स्टकमा छ, डिएपी 16,600 मेट्रिक टन स्टकमा छ र यसको अलावा 20,000 मेट्रिक टन युरिया हाम्रो कलकत्तामा जहाजबाट अनलोड भएर त्यहाँ प्याकिङ भइरहेछ। त्यो अबको 15-20 दिनमा त्यो 20,000 मेट्रिक टन पनि हाम्रो गोदामहरूमा आइपुग्छ। 20,000 मेट्रिक टन डिएपी भारतको विशाखापट्टनममा जहाज आएर त्यहाँ अनलोडको क्रममा छ, त्यो पनि एक महिनाभित्र त्यो मल पनि आउँछ। यसरी गर्दा हामी विगतभन्दा राम्रो पोजिसनमा छौँ र अनि मलको समस्या हुने चाहिँ म देख्दिनँ।
किसानको समस्या र किसानको गुनासोबारे तपाईँ जानकार हुनुहुन्छ, अवगत छ?
अहिले हामीले यो वर्ष चाहिँ किसान दाजुभाइले मागे अनुसार भनेअनुसार मल दिन चाहिँ सकेका छैनौँ, किनभने हामीले त्यसरी मल दिनलाई हामीले हरेक वर्ष कम्तीमा 5 लाख मेट्रिक टनभन्दा बढी मल आपूर्ति गर्नुपर्ने हुन्छ। हाम्रो विगतको र यो चालु वर्षको अवस्थालाई हेर्ने हो भने आफ्टर कोभिड हामी चाहिँ अत्यन्त समस्यामा पर्दै आएको पनि छौँ। अन्तर्राष्ट्रिय बजार पनि यति बढेर गयो कि सरकारले दिएको पैसाले किन्न नसकिने र पनि फेरि सरकारले पछि पछि बजेट थप्दै जानुपर्ने अवस्थाले गर्दा यो वर्ष हामीले 3.5 लाख 4 लाख टनसम्म ल्याउन सकिन्छ कि भन्ने असारसम्म भन्ने जमर्को गरेका छौँ। त्यस कारण आउने वर्ष चाहिँ हामीले पहिले प्लानिङ गरेर अर्थ मन्त्रालयसँग रिक्वेस्टै गरेर 5 लाख टनको बजेट कम्तीमा हामीलाई एस्योर गरिदिनुहोस् र 5 लाख टन ल्यायो भने अब आउने वर्ष चाहिँ समस्या हुँदैन। जसरी यो वर्ष भनेअनुसार हजुरले भने जस्तै दिन सकिएन भन्ने कुरा आइरहेछ नि, हो त्यो अवस्था चाहिँ नआउनलाई आगामी वर्ष हामीले त्यो पहल गरिरहेछौँ होइन। टेन्डर पनि हाम्रो अरू पनि फ्लो गरिरहेछौँ, डिएपी पनि हाम्रो 25,000को छ, मैले अहिले जुन भनिनँ त्यो पनि छ र अर्को 20,000 टन हामी युरिया पनि छिटै निकाल्दैछौँ। अब अहिले मलको के छ भने हामीसँग स्टक छँदैछ, कोटा छ, कोटा सिस्टम अनुसार हामीले मल बेचेका छौँ, तपाईँहरूलाई थाहै छ। हामी सहकारी सङ्घ संस्था मार्फत मल खादको बिक्री वितरण गर्छौँ र अब कतिपय कोटा भएको हुनाले अब कतिपय किसान दाजुभाइले आफूलाई चाहिने जति मल, जस्तो उहाँहरूलाई 3 बोरा चाहिएको छ भने 2 बोरा मात्रै पाउनुभयो होला, 1 बोरा नपाउँदा मल भएन भन्ने पनि बुझाइ पनि हुनसक्छ। त्यसले त्यो गर्दाखेरि अब त्यस्तो समस्या नआओस् भनेर हामी चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्न खोजेका छौँ आगामी दिनमा। अब अहिलेलाई चाहिँ हामीसँग जे जति आपूर्ति भएको छ र जे जति छ त्यसैलाई नै हामीले कोटा बनाइएको छ, कोटा अनुसार समानुपातिक सरल ढङ्गले बिक्री वितरण गर्ने प्रयत्न गरिरहेका छौँ।
भनेको पालिका तह मार्फत र त्यहाँ भएका सहकारी मार्फत वितरणको विषयलाई चाहिँ तपाईँले उठाउनुभयो। यही वितरण प्रक्रियामा पनि समस्या छ भनेर गुनासो आइरहन्छ नि।
हजुर, विगतभन्दा त धेरै व्यवस्थित गरेका छौँ। अब कहाँ कति बेच्यो बेचेन, सहकारले कसरी बेच्यो के गर्यो भन्ने कुरो वडा वडा तहमा स्थानीय तहले अलिकति प्रभावको रूपमा हेरिदिनु भयो भने मलाई लाग्छ त्यति धेरै समस्या आउँदैन।
सरकारले चाहिँ मल छ भन्ने तर किसानले चाहिँ नपाउने, बाहिर बजारमा जाने हो भने व्यापारीलाई चर्को मूल्य तिरेर किसानले किन्नुपर्ने, यो समस्या समाधानका लागि त आपसी समन्वय हुनुपर्ने होइन र?
किसानले मल नपाउने होइन, पाउनु भएको छ भने जति नपाउनु भएको होला र गुनासो आएको होला। मैले एउटा कुरा त तपाईँलाई बिन्ती गरेँ अघि पनि होइन। अब हामीसँग मल छ, हाम्रो दैनिक 600-700 मेट्रिक टन बिक्री वितरण भइरहेछ, बेचेका पनि छौँ, बिक्री वितरण गरेका छौँ, परिचालन गर्ने ठाउँमा परिचालन पनि भइरहेछ। समस्या के हो भने आपूर्ति हामीले बढी ल्याउन नसक्दा आएको समस्या हो होइन। त्यो भनेको विभिन्न कारण तपाईँलाई थाहै छ, अन्तर्राष्ट्रिय बजार बढ्दै जानु, राज्यले अब सबै मल अनुदानको प्रतिशत तपाईँ हेर्नु भने झन्डै 80% अनुदान छ होइन। अब अनुदान यति धेरै पर्सेन्ट छ, त्यो अनुदानलाई पनि हामीले कम गर्न सकिरहेको छैनौँ। अब झन्डै 38 अरब बजेट विनियोजन गर्दा पनि 3.5 लाख पनि नआउने अवस्था थियो। अहिले मार्केट घटेको हुनाले 4 लाखसम्म ल्याउन सकिन्छ कि यो वर्ष भन्ने त्यो हाम्रो दुवै निकाय भनौँ न, 70% हामी गर्छौँ, 30% सल्टर्नीले गर्छ, दुवै निकायले त्यसरी ल्याउन सक्छौँ भन्ने ढङ्गले मन्त्रालयमा छलफल भएर हामीलाई त्यही किसिमको निर्देशन पनि भएको छ होइन।
यो बर्खाका लागि पक्कै सहज हुन्छ त?
यो बर्खालाई सहज हुन्छ, त्यस्तो हामीले विगत जस्तो आत्तिनु पर्ने किसान दाजुभाइले त्यो अवस्था छैन।
उहाँ हुनुहुन्थ्यो कृषि सामग्री कम्पनी लिमिटेडका कायम मुकायम प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेल। नेपाल दर्पणमा खबरकै सिलसिला। वसन्त ऋतुमा आरोहणका लागि झण्डै 300 आरोही सगरमाथाको आधार शिविर पुगेका छन्। 30 भन्दा बढी आरोही समूहका झण्डै 300 आरोही आधार शिविर र दोस्रो आधार शिविर पुगेका सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीका अध्यक्ष लामाकाजी शेर्पाले जानकारी दिनुभयो। पर्यटन विभागका अनुसार वसन्त ऋतुमा आरोहणका लागि 454 जनाले अनुमति लिएका छन्। यस्तै नुप्से र लोत्से हिमाल पनि सगरमाथाकै आधार शिविर भएर आरोहण गरिन्छ। लोत्सेका लागि 95 जना र नुप्सेका लागि 63 जनाले अनुमति लिएका छन्। सगरमाथाको दोस्रो शिविरसम्म एसपीसीसीले बाटो बनाइसकेको छ भने त्योभन्दा माथिको बाटो बनाउने जिम्मा पाएको इमाजिन नेपालका कार्यकारी निर्देशक दावा शेर्पाका अनुसार अहिले सगरमाथाको चौथो शिविरसम्म बाटो बनिसकेको छ। मौसमले साथ दिएमा आउँदो मे 10 तारिकसम्म सगरमाथाको शिखरसम्म बाटो खुलाएर आरोहण सुरु गर्ने पर्वतारोहण सञ्चालक संघले जनाएको छ। आइसफल डाक्टरले सगरमाथाको चुचुरोसम्म डोरी टाँगेपछि आरोहण सुरु हुन्छ। यो वर्ष नेपालका 23वटा हिमाल आरोहणका लागि 1005 जनाले अनुमति लिएका र उनीहरूबाट 73 करोड 66 लाख रुपियाँ रोयल्टी सङ्कलन भएको पर्यटन विभागले जनाएको छ।
किर्तिपुर नगरपालिकाको वडा नम्बर 4 का वडाध्यक्ष श्याम कुमार अधिकारीको निधन भएको छ। वैशाख 1 गते मोटरसाइकल दुर्घटनामा परी घाइते हुनुभएका वडाध्यक्ष अधिकारीको काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उपचारको क्रममा आज निधन भएको किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद बास्कोटाले जानकारी दिनुभयो। यसैबीच पाल्पामा बस दुर्घटनामा परेर रूपन्देहीको देवदह नगरपालिका 3 सूर्यपुराकी 40 वर्षीय राधिका पौडेलको ज्यान गएको छ। 38 जना घाइतेको तानसेनमा रहेको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। यस्तै पाँचथरमा जीप दुर्घटना हुँदा फालेलुङ गाउँपालिका वडा नम्बर 8 का 30 वर्षका साजन केरुङको ज्यान गएको छ। 9 जना घाइते भएका छन्। यसैबीच काठमाडौँको बाफलमा रहेको एक गार्मेन्टमा आगलागी हुँदा एकजनाको दाहिने खुट्टाको पैतालाको भाग जलेको अवस्थामा फेला परेको छ। उद्योगमा सञ्चालकको रूपमा काम गर्ने दोलखाका 20 वर्षीय भूपेन्द्र बस्नेत सम्पर्कविहीन भएको बताइए पनि सब पहिचान भइ नसकेको प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँको किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय र वरपरका क्षेत्रमा एक महिना अघिदेखि आतंक फैलाइरहेको चितुवालाई आज बिहान नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
शेयर बजार परिसूचक नेप्से आज 18.80 अङ्कले घटेर 1885.60 बिन्दुमा झरेको छ। आज 265वटा कम्पनीका 27,34,000 किता सेयर 82 करोड 85 लाख रुपियाँमा कारोबार भएका छन्। यसैबीच नयाँ स्टक एक्सचेन्ज खोल्नका लागि नेपाल धितोपत्र बोर्डमा 3वटा आवेदन परेका छन्। आवेदनका लागि तोकिएको अन्तिम म्याद आजसम्म मा Himalayan stock exchange, national stock exchange र अन्नपूर्ण स्टक एक्सचेन्ज कम्पनीको नामबाट 3वटा आवेदन परेका बोर्डले जनाएको छ। यस्तै कमोडिटी एक्सचेन्जका लागि 4वटा कम्पनीको आवेदन परेको छ। विवादित रूपमा नीतिगत व्यवस्था गरेर लाइसेन्स वितरण गरेको भन्दै सर्वोच्चमा रिट परेपछि यसअघि प्रक्रिया रोकिएको थियो, तर गएको चैत अन्तिम हप्ता सर्वोच्चले रिट खारेज गरिदिएपछि बोर्डलाई लाइसेन्स वितरण गर्न बाटो खुलेको हो।
पाँचथरको फालेलुङ गाउँपालिका 3 थकेपुङमा आगलागी हुँदा दुईवटा घर जलेका छन्। दिउँसो भएको आगलागीमा स्थानीय महेन्द्र मादेन र कृष्ण मादेनका घर जलेका हुन्। विद्युत सर्ट भएर घरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी हरि खतिवड़ाले जानकारी दिनुभयो। आगलागीमा परी महेन्द्र मादेनको 22,75,000 र कृष्ण मादेनको 31,05,000 गरी 54,30,000 रूपैयाँ बराबरको क्षति भएको पनि खतिवड़ाले बताउनुभयो। आगलागी हुँदा घर र घरभित्रका रहेका लत्ता कपडा, नगद, अन्न र सुनचाँदी सबै नष्ट भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चार उपकरणमा समस्या आएका कारण आज दिउँसो झण्डै 1 घण्टा उडानमा समस्या भएको छ। दिउँसो विमानस्थल टावर र पाइलट बीचको सञ्चारमा समस्या देखिएकोले उडान प्रभावित भएको र प्राविधिक मर्मतपछि सेवा नियमित भएको विमानस्थल कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। आकाशमा भएका जहाजलाई अवतरण गराउने काममा भने समस्या भएको थिएन। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरको अनुरोध।
समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 1 गतेदेखि शैक्षिक सत्र 2080 को विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। विद्यालय उमेर समूहका आफ्ना नानी बाबुहरू अनिवार्य रूपमा विद्यालय भर्ना गरी उनीहरूको समुज्जल भविष्य सुनिश्चित गर्न अभिभावकहरूलाई उत्प्रेरित गर्ने खालका सन्देशहरू सहित आफ्नो सेवा क्षेत्रमा व्यापक प्रचार प्रसार गरी वैशाख महिनाभित्रै सबै बालबालिका विद्यालय शिक्षाको पहुँचमा ल्याउने गरी भर्ना अभियान सञ्चालन गर्नुहुन सबै विद्यालय तथा स्थानीय तह र आवश्यक सहयोग तथा सहजीकरणका लागि शिक्षा विकास तथा समन्वय इकाइ हार्दिक अनुरोध गर्दछौ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व आज सातु र शरबत दान गरेर र खाएर मनाइएको छ। यस दिन गरिएको स्नान, दान, ध्यान, जप लगायत पुण्य कर्म कहिल्यै नाश नहुने कुरा विभिन्न पुराणमा वर्णन गरिएको छ। जौको सातु र शरबत वैशाखको गर्मीमा अमृत समान हुने भएकाले दान गर्ने र आफूले पनि खाने वैदिक कालदेखिको परम्परा हो।
अनधिकृत रूपमा प्रकाशन भएका पात्रो, भित्रे पात्रो र गोजी पात्रोको निरीक्षण गरी नियन्त्रण गर्न गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ।
लमजुङमा ज्येष्ठ नागरिक समाजले सासू ससुरालाई स्याहार सम्भार गर्ने बुहारीहरूलाई सम्मान गरेको छ। सम्मानित हुने बुहारीहरूमा सुन्दर बजार नगरपालिका 9 की प्रमिला अधिकारी र सुन्दर बजार नगरपालिका 8 की विमला अधिकारी रहनु भएको छ। यसैगरी आफ्ना वृद्ध बाआमाको राम्रो स्याहार गर्नुभएका सुन्दर बजार नगरपालिका 9 धारापानीका राजु तामाङलाई पनि सम्मान गरेको ज्येष्ठ नागरिक समाजले जनाएको छ।
दार्चुलामा झोलुङ्गे पुल निर्माणको काम गरेका मजदुरले ज्याला नपाएपछि पुल नै बन्द गरेका छन्। 2 वर्ष अगाडि निर्माण भएको दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 1 र 5 जोड्ने पुल मजदुरहरूले बन्द गराएका हुन्।
मेरो पनि भन्नु छ।
सञ्जय नेउपानेले लेख्नु भएको छ, नेपाली राजनीतिमा ढलाउने र गलाउने मात्रै काम भइरहेको छ। विकास त यस्तै हो। देश खर्च धान्नै नसक्ने अवस्थामा पुग्दा पनि सुधार गर्न किन चासो नदिएको होला? नागरिक वाक्क दिक्क भइसकेका छन् भन्दै धनकेसी लेख्नुहुन्छ, राजनीतिक पार्टीहरू भर्ती केन्द्र जस्ता मात्रै भए। यी भर्ती केन्द्रहरू बन्द गरौं। राजनीतिमा सुधार नभएसम्म देशमा कसरी विकास होला? चितवन क्षेत्र नम्बर 2, बारा 2 र तनहुँ क्षेत्र नम्बर 1 मा भएको उपचुनावमा जसले जिते पनि निष्पक्ष होस् भन्दै दिलबहादुर थापाले भन्नुभएको छ, चुनावमा धाँधली नहोस्, यही विषयलाई लिएर झै झगडा नहोस्। सुमन नेवाको प्रतिक्रिया छ, कागजमा नै बने पुल, कागजमा नै विकास, बोली माने देश स्विजरल्याण्ड, बोली माने देश सिंगापुर, नागरिक उही घात प्रतिघातमा, देश त उही हो उस्तैको हातमा, देश त उही हो उस्तैको हातमा। अनि मकैमा हाल्न किसानले रासायनिक मल नपाएका विषयमा केशव दीपक नेउपानेले लेख्नु भएको छ, सरकारले हरेक वर्ष मल अभाव हुँदैन भनेर दावी गर्छ, तर यो दावी सधैँ भाषणमा मात्रै सीमित हुन्छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। वैज्ञानिकहरूले जीवहरू लोप हुनबाट रोक्ने समय घर्किँदै गरेको चेतावनी दिएका छन्। एउटा अध्ययनले प्रकृतिमा रहेका जीव तथा वनस्पतिहरूको संख्या घट्न नदिने महत्वाकांक्षी लक्ष्य काबु बाहिर पुगेको देखाएको भन्दै वैज्ञानिकहरूले तत्कालै कदम नचाले जीवहरू लोप हुनबाट जोगाउने प्रयासका लागि लामो समय लाग्ने वा विश्वव्यापी जैविक विविधताको लक्ष्य पहुँचभन्दा बाहिर पुग्न सक्ने चेतावनी दिएका बीबीसीले जनाएको छ। जलवायु परिवर्तनको असर र जीवहरूको वासस्थान क्षेत्र गुम्ने विषयलाई कम आकलन गरेको वैज्ञानिकहरूको भनाइ छ। रोयल सोसाइटी जर्नलमा प्रकाशित भएको अध्ययनले 600 भन्दा धेरै प्रजातिका चरा र स्तनधारीहरूको जनसङ्ख्याको प्रवृत्तिबारे विश्लेषण गरेको छ। अध्ययनले मानव इतिहास सुरु भए यता नै 100 भन्दा धेरै बोट बिरुवा र जनावरहरू लोप हुने बिन्दु आइपुगेको देखाएको छ। वैज्ञानिकहरूले नमुनाको रूपमा अघि सारिएका विगतका कार्यहरूले दशकौंको अवधिमा हुन सक्ने जलवायु परिवर्तन र वासस्थान क्षेत्रको असरलाई बेवास्ता गरेको पत्ता लगाएको बताएका छन्।
अब खेल खबर। जोर्डनमा आयोजना हुने एएफसी 17 वर्ष मुनिको महिला एसियन कप छनौटमा सहभागी हुने नेपाली महिला टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक कार्यक्रमको आयोजना गरेर छनौट खेल्न जान लागेको टोलीलाई विदाई गरेको हो। अप्रेल 26 देखि 30 तारिकसम्म जोर्डनमा आयोजना हुने छनौट प्रतियोगितामा नेपाल समूह एचमा रहेको छ। नेपाल सम्मिलित समूहमा आयोजक जोर्डन र इरान रहेका छन्। छनौट अन्तर्गत नेपालले पहिलो खेल प्रिन्स मोहम्मद स्टेडियम जागरुवामा अप्रेल 26मा इरानसँग खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ। दोस्रो खेल अप्रेल 28मा आयोजक जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। एसियाली राष्ट्रहरूलाई 8 समूहमा विभाजन गरी आयोजना गरिएको छनौटबाट शीर्ष टोली दोस्रो चरणमा प्रवेश गर्ने मौका पाउनेछन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत हिमालयन शेर्पा क्लब र सातदोबाटो युथ क्लब बीचको खेल बराबरीमा रोकिएको छ। ललितपुरको च्यासल मैदानमा भएको खेलमा सातदोबाटोले हिमालयन शेर्पा क्लबसँग 2-2 गोलको बराबरी खेलेको हो। यस्तै त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा केही बेर अघि सकिएको खेलमा थ्री स्टार क्लबले सङ्कटा क्लबलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। थ्री स्टारको यो छैटौं जित हो। थ्री स्टारको लागि अजय मार्टिन्सले 2 र सन्तोष साउखलले 1 गोल गरे।
एसीसी प्रिमियर कपमा संयुक्त अरब इमिरेट्स युएईले सिंगापुरलाई हराएको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा युएईले सिंगापुरलाई 201 रनको ठूलो अन्तरले हरायो। युएईले दिएको 472 रनको विशाल लक्ष्य पछ्याएको सिंगापुरले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 270 रन मात्र बनाउन सक्यो। यो जितसँगै समूह बीमा रहेको युएई 3 खेलमा 4 अंकसहित तालिकाको दोस्रो स्थानमा छ। सिंगापुर 3 खेलमा अंकविहीन हुँदै अन्तिममा छ। यस्तै मुलपानी क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा ओमानले मलेसियालाई 8 विकेटले हराएको छ। टस हारेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 227 रन बनायो। मलेसियाले दिएको 228 रनको लक्ष्य ओमानले 41 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटायो। यो जितसँगै समूह एमा रहेको ओमान 3 खेलमा 4 अंकसहित तालिकाको दोस्रो स्थानमा छ। मलेसिया 3 खेलमा 2 अंकसहित तालिकाको तेस्रो स्थानमा छ। एसीसी प्रिमियर कपको समूह एमा नेपालसँगै ओमान, कतार, मलेसिया र साउदी अरब र समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asia cup खेल्न पाउनेछ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले राजस्थान रोयल्सलाई हराएको छ। आज बेङ्गलुरुमा भएको खेलमा घरेलु टोलीले राजस्थानलाई 7 रनले हरायो। बेङ्गलोरले दिएको 190 रनको लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 182 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 9 विकेट गुमाएर 189 रन बनायो। यो जितसँगै बेङ्गलोर 7 खेलमा 8 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। राजस्थान उति नै खेलमा 8 अङ्कसहित पहिलो स्थानमा यथावत छ। यस्तै अर्को खेलमा अहिले कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स खेलिरहेका छन्। कोलकाताले टस जितेपछि ब्याटिङको निम्तो पाएको चेन्नईले ताजा अवस्थामा 9 ओभर 1 बलको खेल सकिँदा 1 विकेट गुमाएर 90 रन बनाएको छ। 6 खेलमा 8 अङ्क रहेको चेन्नई अङ्क तालिकाको दोस्रो स्थानमा र समान खेलमा 4 अङ्कका साथ कोलकाता 8औं स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
तीनवटै निर्वाचन क्षेत्रको उपचुनाव छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न। आजै रातिदेखि मतगणना शुरू गर्ने आयोगको तयारी, मंगलबारसम्म अन्तिम परिणाम आइसक्ने।
औद्योगिक क्षेत्रमा विद्युत आपूर्ति नियमित नभएको उद्योगीहरूको गुनासो। हिउँ र वर्षा नहुँदा उत्पादन घटेर केही समस्या आए पनि ठूलो समस्या नरहेको विद्युत प्राधिकरणको भनाई।
नेपालमा 4% बालबालिकाले कुनै पनि खोप नलगाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। भोलिदेखि खोप सप्ताह सञ्चालन गर्दै।
जीवहरू लोप हुनबाट रोक्ने समय घर्किँदै गरेको वैज्ञानिकहरूको चेतावनी। मानव इतिहास सुरु भए यता सबैभन्दा धेरै बोट बिरुवा र जनावरहरू लोप हुने बिन्दु आइपुगेको भनाई।
र ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा र सातो बाटोको खेल बराबरी। एसीसी प्रिमियर कपमा युएई र ओमानको जित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालोको मोबाइल एप्लिकेसन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौँ। नमस्कार।